मानव अधिकारलाई वैधानिक मान्यता दिएको एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज हो। अधिकांश राष्ट्रहरूले अनुमोदन गरिसकेको यस महासन्धिलाई नेपालले 1991मा अनुमोदन गरिसकेको छ। सिडो महासन्धिको पूर्ण कार्यान्वयनको लागि मन्त्रालय सधैँ क्रियाशील छ। सिडो समितिमा नेपाल सरकारले प्रत्येक 4 वर्षमा आवधिक प्रतिवेदन बुझाउँदै आएको छ भन्ने अहिले सातौं आवधिक प्रतिवेदन बुझाइसकेको छ र उक्त प्रतिवेदनमा रहेर सिडो समितिले नेपालको लागि प्रश्नहरूको सूची पठाएको छ। उक्त सूची पठाउनु पूर्व पनि आयोजक संस्थाले ध्यान आकर्षणका विषयहरू पठाएको रहेछ। महिला कानुन र विकास मञ्च FWLD ले 95वटा गैर सरकारी संस्थाहरूको नेतृत्व गर्दै समितिको तर्फबाट नेपाल सरकारको सातौं आवधिक प्रतिवेदनमा छाया प्रतिवेदन तयार गरिरहेको विषय जानकारी पाउँदा खुसी लागेको छ। यस संस्थाले 1999देखि नै छाया प्रतिवेदन तयार गरिरहेको रहेछ भन्ने सिडो समितिमा पनि प्रत्यक्ष उपस्थित भए महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको रहेछ। छाया प्रतिवेदन तयार गर्न सबै प्रदेशमा गएर प्रादेशिक छलफल आयोजना गरी सुझावहरू सङ्कलन गरेको रहेछ र यसले छाया प्रतिवेदन तयार गर्दा सबै क्षेत्रका महिलाहरूको प्रतिनिधित्व गरेको छ भन्ने विश्वास लागेको छ। यस प्रकारको प्रतिवेदनले सरकारलाई समेत ध्यान आकर्षण गराएको छ। महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले पनि हामी यस विषयमा सचेत छौँ र यस सम्बन्धित कार्यक्रममा मन्त्रालय सधैँ सहकार्य र समन्वय गर्दै अघि बढ्न तत्पर छ। महिला महासन्धिले महिलाहरूको अधिकारको पहिचान गरी प्राथमिकताको आधारमा उपयुक्त नीति तथा कानुन।